नमस्कार, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौँ दिनभरिका प्रमुख 10 समाचार। नेपालमा कोरोना संक्रमणबाट थप 14 को मृत्यु। कोरोनाले ज्यान गुमाउनेको संख्या 221 पुग्यो। पछिल्लो 24 घण्टामा 12,770 जनाको PCR परीक्षण। सक्रिय संक्रमितको संख्या 17,518। कोरोना संक्रमितको संख्या अहिलेसम्मकै उच्च। पछिल्लो 24 घण्टामा 1221 जना संक्रमित। काठमाडौँ उपत्यकामा एकै दिन 429 जनामा संक्रमण। संक्रमितको संख्या 38,561 पुग्यो। थप 267 जना डिस्चार्ज। निको हुनेको संख्या 20,822। कोरोना संक्रमण पत्ता लगाउन गरिने PCR परीक्षणको शुल्क घट्यो। PCR परीक्षणको शुल्क 4400 रुपैयाँ तोकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। सेवा शुल्क जोडेर 4400 भन्दा बढी नलिन र नतिर्न आग्रह। सरकारले गर्ने निशुल्क कोरोना परीक्षणका लागि नयाँ मापदण्ड। सिन्धुपाल्चोकको विपत्तिबारे प्रधानमन्त्री र सभामुख बीच छलफल। जोखिममा परेका बस्तीहरूको भौगर्भिक अध्ययन गर्न टोली पठाइने, विस्थापितको स्थानान्तरणसहित स्थायी बसोबासका लागि एकीकृत मोडल बनाउने लगायतका विषयहरू उल्लेख। निधि पहिरोबाट विस्थापित तथा जोखिममा रहेका घर परिवारलाई जुगल गाउँपालिका 1 बाँसखर्कमा अस्थायी बसोबासको व्यवस्था मिलाइयो। सिन्धुपाल्चोकमा मात्रै बाढी र पहिरोमा परी यसै वर्ष 56 जनाको मृत्यु, 26 जना बेपत्ता। कोरोना रोकथाम तथा नियन्त्रणको काम थप प्रभावकारी बनाउने विषयमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा विभिन्न संस्थाका प्रतिनिधिसँग छलफल। स्वास्थ्यकर्मीले पाउने सुविधामा विभेद नहुने भनाई। बनिसकेको कार्यविधिमा रहेका त्रुटि पनि सच्याइने। महामारीका बेला अग्र मोर्चामा खटिनेहरूको मनोबल उच्च बनाउन आफ्नो ठाउँबाट योगदान गर्न आग्रह। कोरोना रोकथाम तथा नियन्त्रणका लागि मुलुकभरिका 49 जिल्लामा निषेधाज्ञा। निषेधाज्ञाले जनजीवन प्रभावित। काठमाडौँ उपत्यका सहित मुख्य सडकमा सवारी साधनको आवागमन न्यून। निषेधादेश उल्लङ्घन गर्नेको संख्या बढेपछि कडी कडाउ। आइतबार अन्तर्राष्ट्रिय बेपत्ता दिवस नेपालमा पनि बेपत्ताहरूको खोजीको माग गर्दै मनाइयो। आफन्त खोजी गर्न सरकारले व्यवस्था गरेको बेपत्ताका परिवारको आरोप। सशस्त्र युद्ध छोडेर शान्ति प्रक्रिया सुरु भएको 15 वर्षमा पनि न्याय नपाएको पीडितहरूको गुनासो। अबदेखि एउटा ब्याङ्कको एटिएमले अर्को ब्याङ्कबाट रकम निकाल्दा शुल्क नलाग्ने। भुक्तानी सेवा सञ्चालन अनुमति प्राप्त संस्थालाई शुल्क नलिन राष्ट्र ब्याङ्कको निर्देशन। डिजिटल कारोबारको सीमामा पनि सामान्य हेरफेर। एकीकृत निर्देशनमा डेबिट कार्डबाट मासिक 4 लाखसम्म भुक्तानी गर्न सकिने। विश्वभर 2 करोड 51 लाख भन्दा बढीलाई कोरोना संक्रमण। कोरोनाकै कारण संसारभर 8,47,000 भन्दा बढीको मृत्यु। भारतमा एकै दिन करिब 79,000मा संक्रमण पुष्टि। फ्रान्समा फेरि फर्कियो कोरोना महामारी। 24 घण्टामै 7,000 भन्दा धेरै संक्रमित। र लियोनल मेसीद्वारा प्रशिक्षण अघि कोरोना परीक्षण गर्न अस्वीकार। कोरोना परीक्षण गर्न अस्वीकार गरेसँगै बार्सिलोनासँग विवाद बढ्ने सङ्केत। बार्सिलोनाले सोमबारबाट नयाँ प्रशिक्षक रोनाल्ड कोम्यान नेतृत्वको प्रशिक्षण थाल्दै। मेस्सीले प्रशिक्षण अस्वीकार गरेसँगै बार्सिलोना दबावमा। हौस् त, सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।